हेलो गाइज, नमस्कार सबैजनालाई। मेरो नाम पवन खत्री। म्यादी प्रहरीको भर्नाबारे फर्म भर्नलाई के के चाहिन्छ सबै चिजहरू यही भिडियोमा लिएर आएको छु, हेर्नु होला सबैले। सबै चिज यही भिडियोमा समेटेर मैले भिडियो बनाएको छु, राम्रोसँग हेर्नु होला, राम्रोसँग सुन्नु होला, भिडियो स्किप चाहिँ नगर्नु होला गाइज। के चाहिन्छ, भर्ना कहिलेदेखि कहिलेसम्म खुलेको, के के चाहिन्छ म्यादी प्रहरी हुनको लागिदेखि लास्टसम्म के कति छ सेवा सुविधाहरू, भिडियो लास्टसम्म हेर्नु होला, भिडियो स्किप नगर्नु होला। हुन्छ गाइज, भिडियो सुरु गरौँ। म सुरुदेखि हजुरलाई सबै कुरा भन्नेछु। पद निर्वाचन प्रहरी, पहिला म्यादी प्रहरी भन्थे, अहिले त्यसको नाम चाहिँ नामाकरण गरेर निर्वाचन प्रहरी भन्छन्। त्यसैले म्यादी प्रहरी चाहिँ अब नभन्दा हुन्छ, निर्वाचन प्रहरी भन्नुहोस्। माग पद सङ्ख्या भनेछ 1,33,980 जना। दरखास्त गर्ने मिति हजुरको 2082 9/25 देखि 2082 10/1 गतेसम्म। समय बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म। सार्वजनिक बिदा समेत भनेछ, भनेपछि शनिबार पनि हजुरको भर्ना खुल्छ। दरखास्त फारम पाइने र बुझाइने स्थान भनेछ, यो चाहिँ हजुर जिल्ला प्रहरीहरूमा हुन्छ। जिल्ला प्रहरी कार्यालय हजुरको नजिकमा के छ जिल्ला प्रहरी कार्यालय हो, त्यहाँ चाहिँ हजुरको फर्म भर्ने र फर्म बुझाउने काम उही हुन्छ। त्यसपछि अब जाम आवश्यक कागजात, आवश्यक पर्ने कागजातहरू के के चाहिन्छ हजुरलाई। नेपाली नागरिक हुनु पर्यो, नेपाली नागरिकता चाहियो हजुरलाई। त्यसपछि साधारण लेखपढ गर्न जान्ने भन्ने छ, जस्तै अब हजुर कति पास गर्नुभयो, 8 पास छ भने 8 पासको सर्टिफिकेट लिएर जाने, 10 पास हुनुहुन्छ भने 10 पास, अब हुनुहुन्न भने पनि केही भएन, त्यसको चाहिँ 6-7 कक्षा 8 कक्षा जे छ स्कुलदेखि के आउँछ अब त्यतिकै। साधारण लेखपढ भनेपछि त्यसरी योग्यता तोकेको छैन, जतिको लैजाँदा पनि हुन्छ हजुरलाई। अब 10 पाससम्म चाहिँ 8 पास 10 पाससम्म चाहिँ भएको राम्रो। त्यसपछि नैतिक पतन देखिने कुनै पनि फौजदारी अभियोगमा अदालतबाट सजाय नकाटेको भनेपछि यो सजायहरू नभएको, अदालतबाट केही सजाय नपाएको चाहिँ हुन पर्यो। त्यसपछि शारीरिक र मानसिक रूपमा एकदम तन्दुरुस्ती हुनु पर्यो। त्यसपछि गएर पुरुषको हकमा छातीमा उचाइ भनेको छातीसम्म उचाइ चाहिँ 5 फिट हुनु पर्यो छातीसम्म। त्यो छातीको चौडाइ चाहिँ 31 देखि 33 इन्ची हुनु पर्यो। अनि तौल चाहिँ 50 केजी यो पुरुषको हकमा है। त्यसपछि महिलाको हकमा चाहिँ छातीसम्मको उचाइ 4 फिट 10 इन्ची हुनु पर्यो, तौल चाहिँ 42 केजी। अनि महिलाको हकमा चाहिँ गर्भवती चाहिँ नभएको हुनु पर्यो, गर्भवती भए चाहिँ हुँदैन। त्यसो दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म उमेरको हकमा चाहिँ हजुरको यो दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म उमेर चाहिँ हजुरको 18 वर्ष पुरा भई 54 वर्ष ननागेको हुन पर्यो। त्यसपछि यो छनौट प्राथमिकता आधार भनेछ, यो को को मान्छेलाई प्राथमिक बढी छ छनौट हुँदा, नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेवाबाट नेपाल सेनामा लडेको, नेपाल प्रहरी भएकोहरूलाई पनि प्राथमिकता बढी छ। त्यसपछि गएर नेपाल सेना, प्रहरी, सशस्त्र प्रहरी बल, पौष मसानसम्म विभिन्न पद भर्नाका लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षण उत्तीर्ण भएको हकमा प्रवेश पत्र भनेको यो हजुरको कोही सशस्त्र प्रहरी बल, नेपाल प्रहरी सेनाहरूमा लडिराख्नु भएको छ, शारीरिक तन्दुरुस्ती मतलब फिजिकल भइसकेको छ, फिजिकलमा पास भइसक्नु भएको छ भने चाहिँ हजुरहरूको चाहिँ प्रवेश पत्र लिएर आउनु होला, त्यसले पनि एकदम धेरै प्राथमिकता गर्नेछ। अनि यसअघि सम्पन्न भएको प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तहका निर्वाचनमा म्यादी प्रहरी, पहिला म्यादी प्रहरी भएकाहरूलाई पनि प्राथमिकता छ है। विदेशी मित्र राष्ट्रका सुरक्षा निकायमा काम गरी सेवानिवृत्त भनेको पहिला विदेशमा गएर हुन्छ नि गार्डहरूमा यता त्यता जब गरेको, एक्सपिरियन्स सर्टिफिकेटहरू उहाँदेखि पाइन्छ नि त, केही सर्टिफिकेटहरू त्यो चाहिँ लिएर आउनुभयो भने चाहिँ हजुरहरूलाई पनि प्राथमिकता बढी छ। अब कुरो गरौँ सम्पर्क मिति 10/4, स्थान दरखास्त दर्ता गर्ने प्रहरी कार्यालय, समय चाहिँ बिहान यो फारम भरिसकेपछि चाहिँ सम्पर्क गर्ने पछि हुन्छ नि त। फारम भरिसकेपछि चाहिँ त्यही जिल्लामा गएर 2082 10 महिना 4 गते सम्पर्क गर्ने, बिहान 11 बजे भनेछ। निर्वाचन प्रहरीको कार्य अवधि भनेको निर्वाचन प्रहरीको कार्य अवधि चाहिँ हजुर कति दिनको छ भनेपछि 40 दिन वा नेपाल सरकारले तोके बेमोजिम हुनेछ भन्नाले अहिलेलाई 40 दिन भनेर तोकेछ, तर पछि चाहिँ हजुरको अब केही अब यता त्यता भयो भने 2-4 दिन यताउति पछि अघि त अब हुँदैन, 40 दिन त हजुरको राख्छ नै, अब पछि अलि दिन राख्नु पर्यो भने चाहिँ थप्न पनि सक्छ भनेर चाहिँ यसमा भनेछ। त्यसपछि 15 तालिम सुरु हुने, हजुरको तालिम सुरु हुने चाहिँ 2082 10/15 देखि 2082 10/24 गतेसम्म चाहिँ सार्वजनिक बिदा समय शनिबार पनि हजुरको तालिम हुनेछ। 10 दिनको तालिम हुनेछ। 10 दिनको तालिमहरूले गर्नुपर्नेछ, 10 दिनको तालिम। निर्वाचन प्रहरीका सेवा सुविधाहरू म अलिकति जोड्न चाहेँ। निर्वाचन प्रहरीका लागि नेपाल प्रहरी जवान सुरु तलब स्केल सरल प्रतिदिन प्रति निर्वाचन प्रहरीले 869.40 पैसा भनेछ, 869 रुपियाँ, जसको महिनाको हजुरको 869 महिनाको 34,776 रुपियाँ लेखेको छ। त्यति चाहिँ उपलब्ध गराइनेछ भनेछ। निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्ला प्रहरी कार्यालय पाए सरह दरखास्त अनुसार प्रति निर्वाचन प्रहरी 40 दिनका लागि खाद्यान्न बापत रकम निजको व्यक्तिगत बैंक खाताबाट उपलब्ध गराइनेछ भनेको यो खाना खर्चहरू पनि चाहिँ आउँछ, खाना खर्चहरू पनि उपलब्ध हुनेछ। निर्वाचनको क्रममा खटिएको निर्वाचन प्रहरीमा खटिएको ठाउँ आउन र जानको लागि एक पटकका लागि एक मुष्ट 846 रुपियाँ, 846 रुपियाँ आउन जानलाई भनेपछि यो खटिएको आउन जानलाई चाहिँ भने सवारी खर्च भयो आउन जानलाई। त्यसपछि गएर प्रतिदिन प्रति निर्वाचन प्रहरी 300 को दरले 4 दिनका लागि एकमुष्ट 1200 खाजा खर्च उपलब्ध गराइनेछ भनेछ। त्यसपछि अरू त त्यस्तो केही छैन, त्यही हो। निर्वाचन अवधिभन्दा अगाडि गैर हाजिर रहेमा, जिम्मेवारी पुरा नगरेमा, भागेको त्यस्तो निर्वाचन प्रहरीलाई कुनै पनि सेवा बापत रकम उपलब्ध गराइने छैन भनेपछि हजुरको बिचमा छोड्नुभयो भने चाहिँ कुनै पनि पैसा पाउनुहुने छैन। पुरै 40 दिन काम गर्नु पर्यो हजुरले निर्वाचन प्रहरी भइसकेपछि। अरू त त्यति नै हो गाइज। यति भएपछि चाहिँ हजुरको अब अहिलेलाई अब पछि त्यसपछि हजुरको फर्म भरेपछि छनौट हुन्छ, छनौट चाहिँ लिखित हुन्छ, लिखित भएपछि हजुरको फिजिकल हुन्छ, लिखित भएपछि इन्टरभ्यू हुन्छ, इन्टरभ्यू भएपछि फिजिकल हुन्छ होला सायद। पहिला हाम्रो त्यो थियो, अब अहिले के गर्छ जे होस् हजुरको लिखित पनि हुन्छ, इन्टरभ्यू पनि हुन्छ, फिजिकल नै हुन्छ, सबै कुरा हुन्छ। फिजिकलमा चाहिँ हजुरको त्यही दौड हुन्छ, अब कतिजना त्यही 15-20 जना एकचोटिमा दौडाउँछ, त्यसपछि त्यसमै हजुरको 10 जना जति निकाल्छ सुरुको, त्यसपछि बाँकीको फालिदिने, त्यस्तो त्यस्तो गरिरहेको थियो। पहिला म पनि म्यादी प्रहरी भएको हो, त्यस्तै गरिरहेको थियो हाम्रो पारीमा। म पनि दुईचोटि म्यादी प्रहरी भएको मान्छे हुँ, त्यस्तै हो। अब अरू चाहिँ त्यही हो। अनि यो इक्जाममा के कस्तो क्वेसन सोध्छ म चाहिँ त्यो अर्को भिडियोमा लिएर आउनेछु। अरू केही कुराहरू जान्नु छ भने कमेन्ट गर्नु होला, मैले रिप्लाई दिनेछु कमेन्टको। अनि भिडियो पुरा हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। यस्तै यस्तै भिडियोहरू मैले फेरि लिएर आउनेछु। यसलाई बाई।